साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome मेरो न्यू भ्लगमा। अनि के गर्दै हुनुहुन्छ त्यता? म चाहिँ आज पशुपति आरती हेर्न जाँदैछु। आरती हेर्न जाने मन लाग्यो मलाई आज चाहिँ। आज अब बुढा र म भएर बाइकमा आरती हेर्न जाँदैछौँ। ढिला नि भइसक्यो, 6 बजिसक्यो, स्टार्ट चाहिँ भइसक्यो होला होइन। त्यही पनि केही छैन, बाइकमा एकछिनमा पुगिहालिन्छ, नजिकै छ। गएपछि त्यहाँको देखाउनेछौँ त्यहाँको माहौल, आरती हजुरहरूलाई।
भाइ छिटो छिटो।
बाई बाई साथीहरू। धेरै नै राति भइसकेको रहेछ कि यो मोबाइलले एकदम कालो खिच्यो होइन। म चाहिँ अब गेट खोल्न जाँदैछु, मेरो बुढा चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ यति बेला पशुपति आरती हेर्न जाँदैछौँ होइन। मलाई चाहिँ त्यो आरती हेर्दा एकदम रमाइलो फिल हुन्छ, एकदम आरती हेर्दा एकदमै रमाइलो फिल हुन्छ, एकदम राम्रो लाग्छ। को को हुनुहुन्छ है म जस्तो यस्तो राम्रो लाग्ने भन्नु होला। म चाहिँ यसरी रेडी भएछु। म चाहिँ सुट लगाएँ होइन, मन्दिर जाने भन्दा बित्तिकै मलाई सुट लगाउनु मन लाग्छ। मेरो बुढा हेर्न सक्नुहुन्छ। म चाहिँ अब यी बाइकमा पनि बसिसकेँ साथीहरू। एकदम कालो आएको छ होइन, हेर्दै झौ लाग्छ होला हजुरहरूलाई, तर पनि केही छैन, हेर्नु होला मेरो बोली सुनेर मलाई माया गरेर।
हुन।
मेरो बुढा त कालो हुनुहुन्छ, झन् कालो आउनुभयो होला होइन। गोरो आयो, गोरो चोक यो हाम्रै हो भन्ने नि हुन्छ, किनकि यो बानेश्वर चोकमा नआई हामीलाई कतै जान पनि मिल्दैन। गाडीहरूको लाइन 6 बजे पनि यस्तो रहेको छ काठमाडौँमा, हेर्नु कुरिरहन परेछ, ढिला भयो त्यही माथि। फाइनल्ली हाम्रो चाहिँ पालो आइसक्यो है, हामी चाहिँ हिँडिसक्यौँ एकछिन कुरेर पनि। अब जाम थियो नि त, अब ट्राफिकलाई नै गाह्रो छ बिचरा, गाडीहरूको भिडभाड हुन्छ, यता पठाउनु उता पठाउनु, अझ त्यही माथि नटेर्यो भने ल्याङ हुन्छ होला कि होइन। यहाँ पनि देख्न सक्नुहुन्छ कति भिड छ यताको लाइन पनि। हामी चाहिँ यो लागिसक्यौँ। अगाडि टेम्पो देख्न सक्नुहुन्छ। काठमाडौँमा चाहिँ धेरै जसो यो टेम्पोको युज हुन्छ है, नजिक नजिक जानको लागि। बुटवलमा चाहिँ ई रिक्साको युज हुन्छ भने काठमाडौँमा चाहिँ टेम्पोको हेर्न सक्नुहुन्छ। साथीहरू आज चाहिँ हामी पशुपति के अरे आरती हेर्न जान लाग्यो। फ्लाइटै परिन्छ कि जस्तो लाग्छ घरिघरि, किनकि जहाँ पनि धेरै धेरै टाइम के त्यो जाम के धेरै ढिलासम्म बसिरहनु पर्यो। अब ढिला भइसक्यो, एक त घरमै ढिला भइसक्यो थियो, त्यही माथि एकदम ढिला भइसक्यो। अब जाँदाखेरि आरती भइसक्छ होला जस्तो लाग्यो, त्यही पनि जान त परिहाल्यो। जाम हेर्न सक्नुहुन्छ, हामी अर्को बाटो आएर पनि फेरि यता त्यस्तै नै भइसकेको छ गाइस। हामी चाहिँ यहाँ गौशाला चोक आइसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँ पनि भिड, गाडी नभएको त कुनै ठाउँ नै छैन। हामी चाहिँ अब यता गेटबाट भित्र छिर्छौँ।
ओहो, यो गेट बनाइरहेको रहेछ।
यता चाहिँ बनिरहेको रहेछ, जान नमिल्ने रहेछ। अब कतादेखि जाने हो? अब चाहिँ अर्को गेटदेखि जानुपर्ने भयो साथीहरू। हेर्नु यता चाहिँ पिलिलिलिलिली एक्लै हिँडे जस्तो फिल भइरहेको, गाडी छैन होइन, गाडीभरि गएर उतै जम्मा भइरहेको। पशुपतिनाथ मन्दिरको पार्किङ हेर्न सक्नुहुन्छ, भिडभाड देख्न सक्नुहुन्छ। पशुपतिनाथको अर्को गेट। हामी चाहिँ अब पार्किङ गर्नतिर जानु पर्यो होइन। बसहरू सबै इन्डियाबाट आएका बस हुन् है यिनीहरू। इन्डियाले धेरै मान्छन् है पशुपतिनाथ भनेपछि। यो सबै इन्डियन बसहरू हुन्,
दुई तले बस।
टन्नै छ हेर्नुहोस्। यता चाहिँ बाइक स्कुटीहरू हेर्नु त, ओए हल्ल्यो। यहाँ चाहिँ बाइक लान पाइन्न होइन, यहीँ यो पार्किङ चाहिँ अब अलिकति हिँड्नुपर्ने हुन्छ। पछि त्यो पूजा गर्ने मान्छेहरूसँग यताउता के अरे भिडभाड हुन्छ भनेर यहीँ यता अछट्ट पार्किङ रहेको छ। पार्किङको चिट लिएर मेरो बुढा चाहिँ हिँड्दै हुनुहुन्छ। प्रवेश निषेध छ है पशुपतिनाथको मन्दिर एरिया। पसलहरू,
पूजा सामग्री।
पूजा सामग्री, अन्य विभिन्न चिनोहरू पनि पाइने गर्छ पशुपतिनाथको होइन। तपाईँहरू आएको बेला यहीँबाट बन्द भइसक्यो यति बेला चाहिँ, हेर्नु सबै बन्द। चाहिँ हात छोपेर हेरिरहौँ। हेलो,
हेलो,
हेर्न सक्नुहुन्छ यसरी सुकाइएको छ। कताबाट जाने?
के मारे ओइलम ठाकुर बनाइले त पंडित जी मारे। ए त वो हम चल आयल छी पूजल छी हम करना बहुत करियौ। हनुमान जी के सेवा।
बाटो जस्तो लाग्यो। हामी चाहिँ एकदम ढिला आयौँ कि अब त्यही माथि बाटोमा जाम होइन, घरैबाट हिँड्दा एकदम पहिला पूर्व प्लानिङ थिएन नि त, उति बेलै गइहालौँ न त भनेर हिँडेको होइन। एकदम भिडभाड छ होला जस्तो लागिरह। अब हेरौँ, देख्न सक्नुहुन्छ पशुपतिनाथको एरिया साथीहरू। साँडे गोरु जस्तै ढिला आउनेहरू हुनुहुन्छ होला उहाँहरू चाहिँ। उहाँ गएर अब सिट पाइन्न। यो चाहिँ अर्को नन्दी भगवान भन्नुपर्छ। यो गर्नु नि त नभए आरती यो लिने हो।
यो होइन,
दे दे फोन दे बाबु।
पापा हेर्न। माथि जाने होला।
यताबाट जाऊँ।
मङ्कीहरू।
अब।
जय शिवशम्भु भोलेनाथ।
अलि त टेक त अलि राम्रोसँग।
आउनुहोस्, प्रेम भावको साथमा सबै मिलेर भगवानको जोरदार जय जयकार गरौँ। साथै अब यहाँ प्रसाद ग्रहणको समय भएको छ। समादरणीय भक्तजन, उहाँहरूले यस आरतीमा आरती।
जाउँ ल समाज।
जय भगवान। अबि। अबि। यताबाट जाने हो नि। चन्द्रमा कस्तो चम्किलो। साथीहरू, हामी चाहिँ आरती हेरेर पनि फर्किसक्यौँ। एकदमै भिडभाड रहेको थियो होइन। हामी माथि टपमा गएर हेर्दा केही देखेन, अनि फेरि तल आएर बिचबाट छिरी छिरी होइन गएको, अलिअलि देख्न पाइयो। हजुरहरूलाई पनि देखाउँछु होइन। होइन, बाटो पनि उत्तिकै भिडभाड रहेको छ। हामी चाहिँ छिटो छिटो दौडेर अलि भिडभाड छैन, पछि चाहिँ एकदमै भिडभाड छ है आउनेहरूको। साथीहरू बाई बाई, आजलाई यति नै। बाई बाई, आजलाई यति नै।
बाइकमा, अब बाइकमा नबनाऊ न।
अब चाहिँ हामी अब रात पर्यो, राम्रोसँग देखिन्न होला अब चाहिँ। त्यही भएर म आजको भ्लग यही टुङ्गाउन चाहन्छु। म चाहिँ यही बाटैमा टुङ्गाएँ होइन। सबैले माया गरिदिनु होला, हेरिदिनु होला। पशुपतिनाथले
हजुर, सबैको रक्षा गरौँ।
सबै तपाईँहरू सबैको हाम्रो रक्षा गरून्।
जय पशुपति।
जय Pashupatinath. Bye bye, see you soon.